यति लज्जास्पद रूपमा चाहिँ राजनीतिबाट बहिर्गमन भइसकेपछि फेरि राजनीति गर्छु भनेर आउनु चाहिँ उनीहरूका लागि चाहिँ त्यो अहिले त बरु एक दुई सिट, दुई चार सिटहरू छ, त्यो पनि चाहिँ गुम्छ के। त्यसनाले पार्टीहरूलाई चाहिँ ठुलो एउटा चाहिँ उनीहरूको फेरि नभएको त होइन नि, उनको जनाधार नभएको पनि होइन, तर सबैले चाहिँ यसपटक चाहिँ आफ्नै नेतालाई पनि प्रचार गर्ने मान्छेले समेत दिएको छैन, भोट चाहिँ दिएको छैन,
आफ्नै कार्यकर्ताहरूले पनि दिएको छैन। कतिपय तपाईँको निर्वाचन क्षेत्रमा हेर्ने हो भने उहाँहरूका सक्रिय सदस्यभन्दा कम मतदान भएको छ,
मतदान भएको छ। र काङ्ग्रेसको त झन् धेरै 40 वर्षभन्दा माथिको मान्छे त धेरै भोट हाल्नै गएको छैन, किनभने ऊ त धेरै विवादित थियो होइन। भर्खरै पार्टीमा नेतृत्व परिवर्तन त गरे, तर त्यो नेतृत्व परिवर्तन गरेको कुरा चाहिँ काङ्ग्रेस पार्टीको माथि मात्रै, त्यो माथि माथि मात्रै भयो, त्यो तल चाहिँ जानै पाएन। त्यो गए पनि धेरै ढिलो भइसक्यो कि त्यो चाहिँ 3 महिना अगाडि नै होइन, त्यो अलमल उनीहरूको त केन्द्रीय समितिको मिटिङ नै 2 महिना लगाउने यस्तो बेलामा, अनि त्यस्तो पार्टीको अर्थै छैन भनेर जनताले त्यो काङ्ग्रेसलाई पनि तिरस्कार गरिदियो।